ओम श्री गुरु वशिष्ठाय नमः। ओम रामाय नमः। ओम वाल्मीकि ऋषये नमो नमः। ओम योग वासिष्ठ महारामायणाय नमो नमः। आदरणीय श्रोतृवृन्द, यहाँहरूलाई मैले यो 54 सर्गको अत्यन्त महत्त्वपूर्ण गहन विषयमा जुन लीला र सरस्वती बीचको भएको संवादको प्रसङ्गहरू अगाडि बढाउने प्रयास गर्दैछु। यसभन्दा अगाडिको भिडियोमा 54 सर्गको लगभग 51 श्लोकसम्मका कुराहरूलाई मैले यहाँहरू समक्ष राखिसकेको छु। अब त्यो बुझ्नको लागि यहाँले अवश्य पनि त्यो भिडियो हेर्नुहुनेछ। यसपछि के का कुराहरू म अब बताउँदैछु। यहाँ लीलाले प्रश्न गरेको प्रश्न जुन अगाडि पनि मैले बोलेँ होइन, व्यक्ति व्यथामा पीडित हुने, मोहित हुने, मूर्छा हुने, भ्रममा पर्ने, अनेक रोग लाग्ने, अब अचेतनमा जाने यस्ता व्यक्तिहरूको यो किन यसरी व्यक्तिहरूमा यो दुःखहरू आएको छ त देवी भनेर सोधेको प्रश्नमा देवीले के भन्नुहुन्छ भने यो ब्रह्माजीले पहिला निर्धारित गरेको छन्। निर्धारित गरे अनुसार यो सबै भएको कसैले यसलाई टार्न सक्दैन। यद्यस्मिन् समये दुःखं काले नैवातादृशे दृशं यथा व्यथा वसान नाड्य स्वसङ्कोच विकासने गृह्णाति मारुतो देहे तदो ज्योति निजाम स्थितिम। अर्थात् 59औं श्लोकमा के बताएको छ त भने दुःख अर्थात् रोग लाग्छ व्यक्तिलाई, व्यक्ति लागे पनि उसले आफ्नो सम्पूर्ण नाडीहरूको माध्यमबाट श्वासलाई तान्ने छोड्ने गरिरहन्छ। जब त्यो तान्ने छोड्ने गर्दा गर्दै न विशत्यव बातो न निर्याति पवनो यथा, अर्थात् जब प्राणवायुभित्र पस्दैन, प्राणवायुभित्र बाहिर पनि आउँदैन भने शरीर नाडी वैदुर्यान मृत इत्युच्यते, तदा त्यस बखतमा त्यो व्यक्तिको मृत्यु भएको भनेर भनिन्छ। त्यही निर्धारण गरेको छ पहिलेदेखि नै ब्रह्माजीले भन्नुहुन्छ। यथा लताया पर्णानी पर्वाणी दीर्घाया मध्य मध्यत तथा चेतन सत्ताया जन्मनी मरणानि छ। जसरी एउटा लता लहराको बिचबिचमा आँख्लो हुन्छ, आँख्लो नै उसको जन्म पनि हो। प्रत्येक लहराको एउटा आँख्लो काटेर सारिदियो भने त्यो फेरि अर्को लहर बनेर आउँछ, त्यो यहाँहरू सबैलाई थाहा छ। त्यस्तै हरेक व्यक्तिको जन्म र मरण पनि एउटा आँख्लो हो। जन्मिएपछि मर्छ, मरेपछि जन्मिन्छ। यो त गीतामा बताए अनुसार जातसै ध्रुव मृत्यु ध्रुव जन्म मृतस्य छ भनेर बताए अनुसारकै कुरा यहाँ गर्नुभएको छ। त्यो आँख्लो हो, त्यो एउटा लहराको आँख्लो जस्तै हो मरण र जन्म। त्यस कारणले वास्तविक रूपमा हेर्ने हो भने त शरीरको हो त्यो शरीर जुन छ नि, त्यो लहराको जुन फैलावट हुन्छ त्यस्तै शरीर मर्यो जन्म्यो मर्यो जन्म्यो, त्यो आँख्ला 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 बन्दै बन्दै गएको जन्म गइरहेको। तर यथार्थमा के त भने चेतन पुरुष चाहिँ समानान्तर रूपमा रहिरहन्छ। यहाँ के बताउनु भएको छ भने न जायते न म्रियते चेतन पुरुष क्वचित स्वप्न सम्भ्रवत भ्रान्ते मेतत् पश्यति केवलम। के भन्नुभयो त भने चेतन पुरुष जुन छ नि, आत्मपुरुष जसको आत्मा छ, न जायते न म्रियते, जन्मिने पनि होइन मर्ने पनि होइन। स्वप्न सम्भ्रवत भ्रान्तम अर्थात् यो दृश्य जुन जगत छ, यो शरीर छ, स्वप्न समान उसले भ्रान्तिमय तरिकाले देखिरहन्छ। त्यस कारणले चेतन पुरुषप्रति आकर्षित हुनुपर्छ, चेतन पुरुषको महिमा बुझ्नुपर्छ। शरीरको त यस्तो क्रम हुन्छ भनेर बताउनु भयो। पुरुष चेतना मात्रम स कदा क्वेन नश्यति, चेतना मात्रै छ भने त कहिले पनि त्यसको नाश हुँदैन देवी। चेतना व्यतिरिक्त तत्त्वै बधान्यत पुमान, चेतना अतिरिक्त बाँकी सब कुरा यस्तै हो, विधि विधान अनुसार त्यो कहिले पनि छोड्दैन। एवं न कश्चित म्रियते जायते न च कश्चन वासनावर्त गर्तेषु जीवो लुठति केवलम। वासनामा डुबेको जीव जुन छ भने त्यो वास्तवमा मर्ने जन्मने मर्ने जन्मने मर्ने जन्मने शरीरको रूपमा भइ नै रहन्छ। तर वास्तवमा चेतनाको जुन छ, एवं न कश्चित म्रियते जायते न च कश्चन, चेतनाको जन्म र मृत्यु कहिले पनि हुँदैन। बुझ्नु जरुरी छ यो जीव त्यही एउटै चेतना हो, एउटै चेतना आत्मा बन्छ, कहिले पनि जन्म मरण छैन। त्यही चेतन जीव बन्छ, जीवात्मा बन्छ। बस उसको भने जन्म र मरण भइ नै रहन्छ, भइ नै रहन्छ, भइ नै रहन्छ। वासना अनुसार भए वासनाबाट गर्तेषु जीवो लुठति केवलम, वासना रूपी जुन खाडलमा त्यो जीव फसिरहन्छ, फसिरहन्छ, त्यो कहिले पनि उत्रिन सक्दैन देवी भनेर यसरी बताइएको प्रसङ्ग 54 सर्गमा छ। 54 सर्ग यतिमै समाप्त भएको छ र अब मैले 55 सर्गका कुराहरू यहाँहरू समक्ष राख्दैछु। देवी अर्थात् लीलाले प्रश्न गरेकी छिन्, मलाई अझ जन्म मरणबारे अझै बताइदिनुहोस् भनेर। अझ महत्त्वपूर्ण कुराहरू यहाँ अब आउँदैछ, यहाँले ध्यान दिएर सुन्नुहोला। देवी भन्नुहुन्छ, शुद्धं हि चेतनं नित्यं नोदेति न च साम्यति स्थावरे जङ्गमे व्यवने शैले शैलेग्नौ पवने स्थितम। अर्थात् के भन्नुहुन्छ त भने चेतन शुद्ध चेतन छ, यसको उदय र अस्त चाहिँ छैन देवी। यो स्थावरमा पनि हुन्छ, जङ्गममा पनि हुन्छ, अर्थात् जलचर, नभचर, स्थलचर सबै प्राणीहरूमा यो रहन्छ। शैलमा पनि रहन्छ, अग्निमा पनि रहन्छ, जताततै के रहिरहन्छ। केवलं वात समरोधात् यदा स्पन्द प्रशाम्यति मृत इत्युच्यते देह तदा सौ जड नामक। अब यहाँ के बताउनुहुन्छ, जब केवल शरीर धारण गरेकाहरूलाई प्राणवायुको आवश्यक पर्छ। जब प्राणवायु रोकिन्छ, केवलं वात समरोधात् यदा स्पन्द प्रशाम्यति, स्पन्द हुन्छ नि वायुको, प्राणवायुको स्पन्द जब शान्त हुन्छ, बस तस्मिन् देहे सविभूते, देह सविभूते अर्थात् लास हुन्छ, लास भए जडा जड नामक जड हुन्छ, सबैमा सबै प्राणीहरूमा यो क्रम हुन्छ भनेर यहाँ बताउनु भयो। तस्मिन् देहे सविभूते वाते चानिलताम गते, जब देश सविभूत भयो अर्थात् लास भयो र प्राणवायु महावायुमा मिलन भयो है। चेतनम वासनामुक्तम स्वात्म तत्त्वैव तिष्ठति। हेर्नुहोस्, अब त्यही चेतना हो जो वासनामुक्त छ, आत्मावान भएर आत्मामा गएर विलय हुन्छ अथवा ब्रह्मलीन हुन्छ भने त्यही हो। ब्रह्म भने आत्मा त हो नि, आत्मामा गएर विलय हुन्छ। तब त्यही चेतना वासनाको खाडलमा परेको हुन्छ भने जीव इत्युच्यते तस्य नामाणो वासनावतः। वासनावत जो वासनायुक्त छ त्यो जीव भन्छ। अर्थात् आत्मा र जीवात्माको भेद यहाँ प्रष्ट छ। आत्मामा वासना हुँदैन, आत्मा भइहाल्यो, एउटै चेतना हो। जीवात्मामा वासना हुन्छ, जीवात्मा भयो। जीवात्मा मृत्यु र जन्मको चक्रमा गइ नै रहन्छ, आत्मा जन्म मृत्युको चक्रमा जाँदैन। वासना रहित आत्मा मुक्त, वासना सहित आत्मा जीवन चक्रमा फस्छ। यस्तो कुरा बताउनु भयो यहाँ देवीले। तत्रै वास्ते सच सभागारं, तत्रै वास्ते सच सभाङ्गारे गगन के तथा ततोसो प्रेत शब्देन प्रोच्यते व्यवहारी। के भन्नुहुन्छ त भने जब वासनावत जीव छ नि, मरेपछि प्राणवायु उसको छुटेपछि अन्त जाँदैन, त्यही सब लास जहाँ छ त्यसै वरिपरि बस्छ भन्नुभयो है। अनि त्यसलाई के भनिन्छ भने ततोसौ प्रेत शब्देन प्रोच्यते व्यवहारी, व्यवहारमा प्रेत आत्मा भनेर त्यसलाई भनिन्छ। त्यो शास्त्रहरूले पनि बताएको छ। गरुड पुराण सुन्ने हो भने गरुड पुराणको प्रेतकल्पमा यही कुरा त गरिएको छ। व्यक्ति मरेपछि प्राणवायु जब छुट्छ, लास हुन्छ, त्यही अन्त कहीँ जाँदैन, त्यही वरिपरि बसेर त्यहाँको गतिविधि हेरेर बस्छ त्यो सूक्ष्म शरीरधारी प्रेतले। इदम अनि ततोसौ प्रेत शब्देन प्रोच्यते व्यवहारी चेतनम वासना मिश्रम इदम दृश्यम परित्यज्य यदास्ते दर्शनान्तरे स्वस्वप्न इव संकल्प इव नाना कृति तदा। त्यसपछि उसले स्वप्न समान सम्पूर्ण कृति अनेक प्रकारको आकार प्रकारहरू देख्छ, स्वप्न समान हुन्छ। बस उसको मृत्युपछि अवस्था कस्तो हुन्छ भने स्वप्नमय हुन्छ, स्वप्न समान उसो हुन्छ। तस्मिन्नेव प्रदेशन्त पूर्ववत स्मृतिमान भवेत्। त्यही प्रदेशमा अर्थात् जहाँ मरेको छ त्यही ठाउँमा उसले स्मृतिमान भएर सम्झिन्छ, पूर्व कुराहरू सबै सम्झिन्छ। तदैव मृत्युमूर्छान्ते पश्यन् पश्यन् शरीरकं, शरीरलाई पनि हेर्छ, पश्यत्यन्य अन्य शरीरलाई हेर्छ। उसले अब कुन शरीरमा जाने, कुन शरीरमा गएर फेरि भोग गर्ने, कसरी शरीर धारण गर्ने तिर सोच्न थाल्छ भन्नुभयो। भवन्ती सोच्न थाल्छ। त्यस्ता प्रेतहरू भवन्ती षड्विधा प्रेता तेषां भेद इमं शृणु, 6 प्रकारका प्रेतहरू हुन्छन्, तिनीहरूको भेद म सुनाउँछु, सुन्नुहोस् भनेर यसरी लीलालाई सरस्वती बताउँदैछ। कति प्रकारका चाहिँ हुन्छन् त भने सामान्य पापिनो मध्य पापिन स्थूल पापिन सामान्य धर्म मध्यम धर्म चोत्तम धर्मवान एतेषां कस्यचित् भेदो दौत्रयो प्यथ कस्यचित्। कसै कसैको 2-3 भेद पनि हुन्छ, अथवा यसको कतिवटा प्रकार हुन्छ, सामान्य पापी, मध्यम पापी, उत्तम पापी, सामान्य धर्मी, मध्यम धर्मी, उत्तम धर्मी, 6 प्रकारका प्रेतहरू हुन्छन्। त्यसमध्ये कसै कसैको एक दुई प्रकारका भेदहरू हुन्छ। जो सामान्य पापीको पनि 2 प्रकारको हुन्छ, मध्यम पापीको 2 प्रकारको हुनसक्छ, 3 प्रकारको पनि हुन सक्छन्। त्यो कुरा आफ्नो ठाउँमा छ। अनि त्यस्ता व्यक्तिहरू कस्ता कस्ताले कस्तो कस्तो भोग गर्छन् त भन्ने कुरा यहाँ देवीले स्पष्ट रूपमा बताउनु भएको छ। कश्चिन महापातकवान वत्सरम स्मृतिमूर्छनम। अब कोही महान पापी नै छ। अब 6 प्रकारको बताउनु भएको कुरा यहाँले याद गर्नुभयो होला, मैले यहाँलाई दोहोऱ्याउनु पर्दैन। सामान्य मध्यम, सामान्य पापी, मध्यम पापी र महापापी। त्यसपछि अर्को छ सामान्य धर्मी, मध्यम धर्मी, उत्तम धर्मी, 6 प्रकारको त बुझ्नुभयो नि। त्यसमध्ये अब यहाँ महापापीको कुरा गर्दै हुनुहुन्छ। महापापी मरेपछि वर्षौँसम्म ऊ मूर्छामा रहन्छ। महापापीको कुरा गर्दै हुनुहुन्छ, मरेपछि मूर्छामा रहन्छ, अर्थात् शरीर त जलिसक्यो अब, तर पनि ऊ प्रेतको रूपमा पनि मूर्छित भएर रहन्छ, उसलाई केही थाहै हुँदैन। विमूढो अनुभव अत्यन्त पाषाण हृदयोपमा, ढुङ्गाको जस्तो हृदय बनाएर विमूढ भएर रहिरहन्छ, अत्यन्त विमूढ भएर रहिरहन्छ। ततकालेन सम्बुद्धो, केही समयपछि वासना जठरोदितम, उसका वासनाहरू उदय हुन्छन्, किनभने पापी हो, अनेकौँ प्रकारको पाप गरेका छ, अनेक प्रकारको वासना भोगेका छ। अनुभूय चिरम कालम नारकम दुःखमक्षयम, लामो समयसम्म नारकीय दुःखको अनुभूति गर्छ। भोक्ता योनिम शतानुच्चय दुःखा दुःखान्तरम गत। अब यो श्लोकको आशय के त भने नरकको दुःख अनुभूति गर्छ। यसको भनाइ के भने नरक छुट्टै लोक हो, त्यहाँ जान्छ र यमराजले जे भन्छन् त्यही गर्छ भन्नु र नरक स्वयं खडा गर्छ, त्यो ठाउँमा जान्छ र नारकीय दुःखको अनुभूति गर्छ भन्नु एउटै कुरा हो। किनभने व्यक्तिले स्वर्ग र नरक आफै निर्माण गर्छ। किनभने स्वर्ग पुण्यकर्म गर्दै गयो स्वर्ग बन्दै जान्छ, पाप कर्म गर्दै गयो नर्क बन्दै जान्छ। अरूले बनाइदिने होइन, अरूले यहाँ छुट्टै लोक बनाइदिएर त्यो ठाउँमा गएर फस्ने, त्यो ठाउँ दुःख पाउने भन्ने कुरा होइन। व्यक्ति स्वयंमा भर पर्छ। व्यक्तिले पाप कर्म गर्दै गएको छ भने यहाँ यो शास्त्र अनुसार के त भने नर्क लोक ऊ स्वयं बनाइरहेको हुन्छ र त्यो नर्कलोकमा आफै बनाएको नर्कलोकमा गएर नारकीय दुःखको अनुभूति उसले गर्छ। त्यो सकिसकेपछि उसले अनेक प्रकारको योनिमा जान्छ। दुःखात् दुःखान्तरम गत कदाचित सममायाति यथा स्वप्न यथा संसार स्वप्न सम्भ्रम। कहिले कहिले अलिकति राम्रो कुलमा पनि ऊ पुग्छ, होइन भने अथवा मृत्युमोहान्ते जडा दुःख सताकुला क्षणात् वृक्षादिता मिव हृदस्थानम अनुभवन्ति च। कहिले वृक्ष बन्छ, कहिले वनस्पति बन्छ, कहिले दुःख योनिमा जान्छ, कहिले केही केही सुख योनिमा पनि जाला, होइन भने दुःखै दुःखको योनिमा फस्न जान्छ। त्यो को त भने महापातकी भनेर यहाँ बताउनु भयो। स्ववासना नुरूपाणि दुखानि नरके पुनः अनुभूयात योनिषु जायन्ते भूतले चिरात। अनि यो पृथ्वीमा आएर उसले मनुष्य नै बन्ने भन्ने छैन, ऊ अनेकौँ प्रकारको कीट पतङ्ग आदि जीवजन्तु वनस्थावर वनस्पतिमा गएर उसले जीवन बिताउँछ, परिवर्तन भइरहन्छ। यो महापातकीय कुरा यहाँ देवीले गर्नुभयो। अब यहाँ 18औं श्लोकमा के भन्नुहुन्छ भने अथ मध्यम पापो यो मृत्यु मोहाद, मध्यम पापीको कुरा छ नि त, यो त महापापीको कुरा गर्नुभयो यसभन्दा अगाडि। मध्यम पापी त्योभन्दा कम पाप गर्ने। अब पाप गर्नेले के गर्छ त भने यो मृत्यु मोहाद अनन्तरम सशिला जठरम जाड्यम कञ्चित कालम प्रपश्यति, ढुङ्गा जस्तो भएर अत्यन्त मूर्ख अवस्थामा केही समय उसले मरेपछि बिताउँछ, प्रेतको रूपमा उसले त्यसरी बिताउँछ भन्नुभयो। तत प्रबुद्ध कालेन केनचित वात दैवतः, अर्थात् त्यसपछि उस होसमा आउँछ। होसमा आइसकेपछि कहाँ जान्छ त भने उसको जन्म तिर्यगादि क्रमै भुक्ता योनि संसार नेस्यति मेस्यति। तिर्यगादि, तिर्य भनेको पशुपक्षीको योनि, पशु पक्षीको योनिमा ऊ जान्छ, अनेकौँ जन्ममा जान्छ। मध्यम पापीको कुरा यहाँ गर्नुभयो। अब सामान्य पापीको कुरा अब गर्दै हुनुहुन्छ। मृत एवानुभवति कश्चित् सामान्य पातकी स्ववासनानुसारेण देह सम्पन्न मक्षतम। अर्थात् सामान्य पापी जो छ उसले मरेको अनुभूति गर्छ र आफ्नो वासना अनुसार मर्छ, वासना अनुसारको फेरि अन्य योनिहरूको भोग गर्छ। कहिले मनुष्य पनि बन्छ, कहिले जीव जन्तु भन्ने बन्छ, अर्थात् धेरै कठिन मूर्छामा यो पर्दैन भनेर यहाँ बताउनु भएको छ। अब यो पाप अब कस्तो त भने यो पापी अब महापातकी, मध्यम पातकी, सामान्य पातकी भने के त, यो त बुझ्नु जरुरी छ नि। यसको अब महापातकी भनेपछि के त भने हत्यारा, हेर्नुहोस्, हत्यारा अथवा जीवको हत्या गर्ने, मनुष्यको हत्या गर्ने, हत्याभन्दा बाहेक अरू केही पनि नगर्ने, फेरि केवल हत्याबाटै जीवन बिताउने यस्तो व्यक्तिलाई महापातकी भन्छ। मध्यम पापी भनेको हत्या नगर्ने तर केही व्यक्तिलाई दुःख दिएको दुःख दिएको हेरेर बिताउने। सामान्य पापी भनेको के त भने ऊ दुःख पनि धेरै प्रयास गर्दैन अर्थात् धेरै हत्या पनि गर्दैन, तर बोलेर केही गरेर अलिक कठिन अलिक कठिन पीडा दिने सामान्य किसिमको व्यक्ति, बस यही नै भनेको हो। यति भन्दै बाँकी कुरा फेरि अर्को भिडियोमा गर्ने गरी अहिले मैले विश्रान्ति लिएँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।